गुल्मीको पश्चिम क्षेत्रमा पर्ने मालिका गाउँपालिका जिल्लाका 12वटा स्थानीय तहमध्ये एक स्थानीय तह हो। साबिकका 8वटा गाविस मिलेर हालको मालिका गाउँपालिका बनेको हो। 8वटा वडामध्ये एउटा वडा अर्जै पनि हो। साबिकको अर्जै गाविस मिलेर मालिका गाउँपालिकाको वडा नम्बर 6 अर्जै बनेको छ। सदरमुकाम तमघासबाट 25 किलोमिटर पश्चिममा रहेको अर्जै प्रकृति र संस्कृतिमा धनी ओडाका रूपमा परिचित छ। तत्कालीन बाइसे र चौबिसे राज्य अन्तर्गत इस्मा राज्य अन्तर्गत पर्ने हालको अर्जेलाई इस्माली राजाले यस ठाउँलाई अर्जी अर्थात् गरी खाऊ भनेर दिएपछि बिस्तारै अर्जीबाट अर्जै बनेको विश्वास रहिआएको छ। साथै अर्यालहरूको उत्पत्ति यही अर्जैबाट रहेको विश्वास रहेको छ भने देशका विभिन्न ठाउँबाट अर्याल बन्धुहरू अर्जैमा घुम्न समेत आउने गर्दछन्। कला, संस्कृति, पर्यटकीय तथा धार्मिक स्थलले भरिपूर्ण अर्जैमा विभिन्न जात जातिको बसोबास रहेको छ भने उनीहरूको आआफ्नै रीतिरिवाज, चालचलन रहेको छ। 9.06 वर्ग किलोमिटरमा फैलिएको अर्जेको पूर्वमा स्मा गाउँपालिका, पश्चिममा घमिर, उत्तरमा छापहिले र दक्षिणमा अमरपुर रहेका छन्। विक्रमसम्म 2068 सालको जनगणना अनुसार अर्जेको जनसङ्ख्या 2657 रहेको छ, जसमा महिला 1523 र पुरुष 1134 रहेका छन्। मालिका गाउँपालिकाका अन्य वडाभन्दा यो वडा धनीसँगै विकासको लयमा रहेको देखिन्छ। विशेष गरी यहाँका जनप्रतिनिधिको मेहनत तथा यही माटोले जन्माएका नागरिक देशको उच्च ओहदामा हुँदा यस वडा विकासको लयमा रहेको हो। यहाँका नागरिकको मुख्य पेशा भनेको कृषि हो। यसको अलावा सरकारी जागिर, भारतीय सेना तथा वैदेशिक रोजगारीमा यहाँका नागरिकहरू रहेका छन्। यस वडामा धान, मकै, कोदो उत्पादन हुने गर्दछ भने विभिन्न नगदे बाली सँगै तरकारीमा आलु, गोपी, काउली, गोलभेडा, अदुवा, लसुन, साग प्रशस्त मात्रामा उब्जाउ हुने गर्दछ। अर्जैकोट भिर्नी मेलाको मन्दिर, विभिन्न कुल मन्दिर यहाँका ऐतिहासिक महत्वसँगै पर्यटकीय सम्भावना बोकेका क्षेत्र हुन्। यी धार्मिक स्थलमा तिथि मिति तथा आफ्नो जात जातिको चलन अनुसार पूजा गरिन्छ। दशैं, तिहार, तीज, माघे संक्रान्ति, कृष्ण जन्माष्टमी यहाँका ठूला चाडपर्व हुन्। त्यस्तै परम्परागत रूपमा चल्दै आएका पञ्चेबाजा, भैलो, सोरठी नाच पनि विभिन्न समय तथा उत्सवहरूमा नाच्ने गरिन्छ। असोजको कोजाग्रत पूर्णिमाको दिन पोखरा बारीमा नाचिने सराय नाच गुल्मीकै प्रसिद्ध नाच हो। हातमा तरबार तथा फूल लिएर एक आपसमा कुम जोडेर नाचिने यो नाचले ऐतिहासिक महत्व झल्काउँछ भने एक आपसमा माया तथा सद्भाव कायम राख्न पनि महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। देश संघीय संरचनामा गएसँगै अर्जेमा त्यसको सकारात्मक प्रभाव परेको छ। आजभन्दा 5 वर्ष पहिलेको अर्जे र अहिलेको अर्जेमा धेरै भिन्नता देख्न सकिन्छ। विकासको गतिमा रहेको अर्जेमा 575 घरमा खानेपानी पुगेको छ। घर घरमा खानेपानीको धारा पुगेपछि पुराना पुस्ताका नागरिकहरू खुसी देखिन्छन्।
3 बजी उठेर पँधेर गइन्थ्यो। पानी अझ पाइन्न थियो। पानी धारा घर यहाँ छन्। त्यही भएर अब राम्रै छ, सुबिस्ता छ।
अर्जेका सबै घर घरमा विद्युत पुगेको छ। अर्जेमा 5वटा विद्यालय रहेका छन्, जसमा मावि एउटा, आधारभूत एउटा र प्रावि तहका 3वटा विद्यालय रहेका छन्। अर्जै माविमा कम्प्युटर शिक्षा पढ्न पाउँदा विद्यार्थी खुसी भएका छन्।
एकदम खुसी, राम्रो प्र्याक्टिस भइरहेछ। कम्प्युटरमा केही नजाने कुराहरू होइन, हामी कम्प्युटर रुममै आएर प्र्याक्टिस गर्छौँ। अनि यो आइसकेपछि पहिला पहिला थिएन, अहिले चाहिँ धेरैजसो विद्यालयहरूमा कम्प्युटरको प्रविधि आइरहेछ। यसको लागि खुसी छौँ, सिकिरहेछौँ हामी सबैजना।
त्यस्तै सडक सञ्जालको विस्तारमा पनि अर्जै तीव्र गतिमा अगाडि बढेको छ।
सबै टोल टोलमा मोटर बाटो पुगेको छ भने वडाको मुख्य सडक पक्की हुने प्रक्रियामा अगाडि बढेको छ, जसले गर्दा हिउँदको धुलो र बर्खाको हिलोबाट उन्मुक्ति पाउनेमा नागरिक आशावादी रहेका छन्।
स्थानीय सरकार आउनुभन्दा अगाडि बाटोको अवस्था अलिक गम्भीरै थियो। जस्तो हामी सदरमुकामबाट आउनलाई यहाँ बाइकमा पनि नर्मल भनेको 1.5-2 घन्टा लाग्थ्यो। स्थानीय सरकार आइसकेपछि अहिले बाटोको राम्रो व्यवस्था भएको छ, नालीहरू काट्ने ग्राभलिङ पनि भएको छ। तम्घासबाट अहिले पहिलाको तुलनामा केही छिटो आइन्छ।
अर्जेमा 12वटा सिंचाईका योजना सञ्चालनमा रहेका छन्। यी योजना सम्पन्न हुनासाथ अर्जे बेसीका फाँटहरूमा सहजै र सरल ढंगले सिंचित हुनेछ। त्यस्तै अर्जेमा एउटा पक्की पुल निर्माणाधीन अवस्थामा रहेको छ भने 3वटा झोलुङ्गे पुल र एउटा ट्रस्ट पुल रहेको छ। अर्जेमा एउटा बैंक र 4वटा सहकारी रहेका छन्। 5वटा सामुदायिक वन रहेका छन्, जुन सामुदायिक वनबाट अर्जेवासीले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा फाइदा लिएका छन्। यस वडा सुरुकै वर्ष खरका छाना विस्थापित गरी जस्ता पाता लगाउने गुल्मीकै पहिलो वडा बन्न सफल भयो। वडाको यो कदमले गर्मीमा आगलागीको डर र वर्षायाममा पानी चुहिने समस्या झेल्दै आएका गरिब तथा विपन्न परिवारलाई राहत मिलेको छ।
छाउन परेन, केही गर्न परेन। खरमा त खर किन्ने, कस कहाँ गएर ल्याउने।
स्वास्थ्य क्षेत्रमा यस वडाले उल्लेखनीय प्रगति गरेको छ। गुल्मीमै पहिलो पूर्ण संस्थागत प्रसुति वडा घोषणा हुन सफल भयो। गर्भवती महिलाहरूलाई वडाले दिएको शिक्षा र आर्थिक सहयोगकै कारण स्वास्थ्य संस्थामा गएर सुत्केरी भएको महिलाहरू बताउँछन्।
पहिले नानी घरै जन्माइयो, केही थाहा भएन। अहिले स्वास्थ्य चौकीमा गइयो, अब कपडा लत्ता भए यताउति नानीहरू राम्रो सब, आफू पनि राम्रै भयो, बाँच्यो।
त्यस्तै एमबीबीएस डाक्टर सहितको स्वास्थ्य सेवा अर्जैमा सुरु भएको छ। रगत खकार जाँच गराउन तमघास जानुपर्ने अर्जैसँगै यो भेगका वासीको बाध्यता हटेको छ। संचार क्षेत्रमा पनि अर्जै तीव्र गतिमा अगाडि बढेको छ। वडाका 58 ठाउँमा निशुल्क राउटरको व्यवस्था गरिएको छ। जनभावना अनुरूपको योजना व्यवस्थित सेवा प्रवाहको नीति अवलम्बन गर्दै आएको यस वडाले युवाहरूलाई स्वरोजगार बनाउन, जनजीविका उच्च प्राथमिकतामा राख्न, सन्तुलित तथा न्यायोचित विकास निर्माणमा वडा कार्यालय प्रतिबद्ध रहेको छ। विभिन्न चुनौतीका बावजुद यस वडाले थुप्रै उल्लेखनीय कार्य गर्दै आएको छ। वडावासीलाई सहज र सरल ढंगले छिटो छरितो सर्वसुलभ सेवा कसरी पुर्याउने भनेर वडा सदैव सचेत रहेको छ भने सुशासनको प्रत्याभूति दिलाउन वडा कटिबद्ध रहेको छ। वडाको न्यूनतम बजेट प्रदेश तथा केन्द्र सरकारको सीमित सहयोगले वडावासीका सबै माग पूरा हुने गरी काम गर्नै कठिनाई हुन्छ, तर वडाका समस्याको पहिचान गरी समाधानका लागि वडा प्रयासरत छ। स्थानीय सरकारको सहयोगले यहाँका नागरिकलाई उत्पादन तथा व्यावसायिक बन्न प्रेरित गरेको छ।
गाउँका युवाहरूलाई चाहिँ स्थानीय सरकार आइसकेपछि बिना ब्याज ऋण उपलब्ध गराएको कारणले गर्दाखेरि अहिले धेरै सहज भएको छ होइन। अनि हामी जस्तै एउटा उद्यमी केही गर्न गाउँमै बसेर केही गर्न चाहने युवाहरूको लागि चाहिँ यो बिना ब्याज अनुदानले चाहिँ एकदम धेरै युवाहरूलाई जितेको छ, आकर्षक गराएको छ, उद्यमी आफै उद्यमी बन्न सफल भएका छन्। यो चाहिँ एकदम राम्रो पोइन्ट छ।
भैँसी पाल्दा आफ्नै घर खर्च चलाएको थियो। अहिले तपाईँको यिनी मुर्रा भैँसी ल्याएर चाहिँ नि मैले पहिला पहिला दिनमा 15 लिटरसम्म बेचेँ। अहिले चाहिँ तपाईँको चाहिँ नि 8-10 लिटर छ। गाउँपालिकाले तपाईँको चाहिँ नि 1 लाख बराबर अनुदान 50,000 दिएको। अब यस्तै गरेर तपाईँको अनुदान बेला बेलामा दिए तपाईँको अझै भैँसी बढाउने मेरो लक्ष्य छ।
उत्पादनमा आधारित अनुदान उन्नत जातका भैँसी गाई पाल्नेलाई 50% अनुदानसँगै बजारीकरणको व्यवस्था, बिना ब्याज ऋण प्रवाह जस्ता कार्यक्रमले नागरिकलाई प्रत्यक्ष फाइदा पुर्याएको छ, जसको फाइदा उठाउँदै यहाँका कैयौं नागरिकहरू उत्पादनतर्फ जोडिएका छन्। यो सँगै समय समयमा आयोजना हुने विभिन्न प्रकारका सिपमूलक तालिम, प्रशिक्षण, सडक नाटकले यहाँका नागरिकको चेतनामा वृद्धिसँगै आत्मनिर्भर बन्न मद्दत पुर्याएको छ। यस्तै युवाहरूको सक्रियताले समय समयमा खेलकुद प्रतियोगिता आयोजना अर्जैमा गरिन्छ, जसले खेल क्षेत्रको विकाससँगै आत्मीयता बढाएको छ। आफूहरू निर्वाचित भएपछि जनताको मन जित्ने गरी काम गरेको वडा अध्यक्ष शोभाखर गिरी बताउनुहुन्छ।
आर्थिक सामाजिक हिसाबले पछाडि परेको गाउँपालिका र त्यसमध्येको वडा अर्जै हामी भौगोलिक हिसाबले निकै विकट ठाउँमा थियौँ। यहाँका हरेक बाटाघाटाहरू एकदमै साँघुरा, हिँड्न गाह्रो, जोखिमपूर्ण तरिकाले यात्रा गर्नुपर्ने बाध्यता थियो। पछि हामी निर्वाचित भएपछि यो फुलबारी चोरकाटे अर्जै बोमनेटा बागलुङ भन्ने वैकल्पिक सहायक राजमार्गको रूपमा स्वीकृति भएको छ। एउटा महत्त्वपूर्ण योजना, जुन योजनामा चाहिँ अहिले पक्की पुल पनि अगाडि बढेको छ। हिजो कच्ची बाटोलाई चाहिँ अहिले पक्की बाटोको रूपमा विस्तार गर्नको निम्ति योजना अगाडि बढेका छन्। बाटा ग्राभेल भएका छन्, सहज ढङ्गले यात्रा गर्न सक्ने एउटा वातावरण सिर्जना भएको छ। त्यस्तै स्वास्थ्यमा निकै अप्ठ्यारो जटिल परिस्थिति थियो। साँगुरो भवनमा जटिल तरिकाले सेवा प्रवाह गर्नुपर्ने थियो। अहिले सुविधा सम्पन्न भवनमा चाहिँ योजना के अरे स्वास्थ्य कार्यालय सञ्चालित छ, जहाँ अहिले एमबिबिएस डाक्टर सहितको सेवा सुचारू गरेका छौँ। ल्याब, एक्सरे, भिडियो एक्सरे सहितको सेवाहरू सञ्चालनको चरणमा छन्, जसका कारणले अहिले हामीले मालिका गाउँपालिकाको 6 नम्बर वडा अर्जै जिल्लामा पहिलो र लुम्बिनी प्रदेशमा दोस्रो वडाको रूपमा जुन पूर्ण संस्थागत प्रसुति वडाको रूपमा घोषणा गर्न सफल भयौँ। यहाँको सबैको तदारुकताले त्यो काम सफल भएको छ। अहिले कसैले पनि घरमा बच्चा जन्माउँदैन, स्वास्थ्य संस्थामै बच्चा जन्माउँछ। एउटा महत्त्वपूर्ण काम त्यसले गरेका छौँ। त्यसै गरी अहिले खानेपानी हाम्रो ठाउँमा निकै अभावको खानेपानीको थियो। पानी हुँदाखेरि पनि अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित बनाउनको निम्ति एक घर एक धारा हामी सञ्चालन गर्छौँ भनेर चुनावको बेलामा घोषणापत्र लेखेका थियौँ। जनताको बिचमा हामीले गएर मत माग्दाखेरि त्यो कुरा एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ र आज झन्डै 567 घरमा पानी पुगेको छ। यो झन्डै 90% घरधुरीमा पानी पुग्दैछ। अब हामीले लिफ्टिङ खानेपानी सम्पन्न गर्न सक्यौँ भने, सौरा घरका कोटवाल गाउँ लिफ्टिङ खानेपानी सम्पन्न गर्न सक्यौँ भने झन्डै 95% घरमा चाहिँ पानी पुर्याउने अन्तिम चरणमा छौँ। त्यसै गरी अहिले चाहिँ हामीले हाम्रो अर्जेको एउटा महत्त्वपूर्ण फाँट, जहाँ चाहिँ सिँचाइको निम्ति हिजो अप्ठ्यारो तरिकाले सिँचाइ गर्नुपर्ने किसानहरूलाई बाध्यता थियो, अहिले त्यसलाई करोडौँका योजनाहरू सञ्चालित गरेर हामीले चाहिँ पक्की नालीहरू, पक्की कुलाहरू चाहिँ बनेका छन्, बन्दैछन्, सम्पन्न हुँदैछन्, जसका कारणले उत्पादन बढ्नेछ र किसानको आयार्जन वृद्धि हुनेछ। अहिले आम्दानीका स्रोतले हेर्ने हो भने निकै अप्ठ्यारो परिस्थितिमा हामीले यहाँ कल कारखाना, उद्योग धन्दा खोलेर जागिर दिन सक्ने अवस्था त थिएन, तर हामीले किसानलाई कृषिमा आधुनिकीकरण गरेर, व्यावसायिकरण गरेर चाहिँ आम्दानीका स्रोत बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले यो उत्पादनमा आधारित अनुदान भनेर सञ्चालन गऱ्यौँ, जसले चाहिँ किसानमा उत्साह थपेको छ। अहिले करोडौँका बाख्राहरू, खसी बोकाहरू उत्पादन भएर यहाँबाट बिक्री हुन्छन्, किसानका आम्दानीका स्रोतहरू वृद्धि भएको छ। त्यति मात्रै होइन, गाउँपालिकाबाट सञ्चालित यो बिना ब्याजमा अनुदान कार्यक्रम सञ्चालन भएर किसानहरू, उद्यमीहरू, सानातिना उद्यमीहरू सिर्जना भएका छन्, जसले यहाँ उद्यमीहरू सिर्जना भएर आम्दानीका स्रोतहरू वृद्धि भएका छन्, जस्तै गाई फार्महरू, बाख्रा फार्महरू, दुग्ध उद्योगहरू, मासु पसलहरू, ग्यारेजहरू लगायतका थुप्रै खालका उद्यमहरू सिर्जना भएका छन्, जसले बाहिर रहने किसानहरूलाई, बाहिर रहने व्यक्तिहरूलाई समेत गाउँमा जाने, गाउँमा फर्किने, यहीँ रहने, यहीँ टिक्ने एक खालको वातावरण सिर्जना भएको छ। जातिगत रूपमा पछाडि परेको वर्ग समुदायलाई चाहिँ उत्थान गर्ने गरी विभिन्न खालका तालिमहरू सञ्चालन गरेका छौँ, जसले उसको स्वरोजगार बन्नको निम्ति त्यो खालको परिस्थिति सिर्जना भएको छ। हामी दुधमा आत्मनिर्भर बन्नुपर्छ भनेर भैँसी पालनका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। हाम्रो फाँटमा अर्जेको एउटा अर्जे बेसी फाँट छ, जहाँ चाहिँ धान एकदमै उत्पादन उर्वर ठाउँ छ। त्यो ठाउँमा धान प्रवर्धन कार्यक्रम सञ्चालन गरेर उत्पादनमा वृद्धि भएको छ। त्यसै गरी कुमाल गाउँ आर्थिक हिसाबले पछाडि परेको, चेतनाको हिसाबले कमजोर ठाउँमा, स्वास्थ्यको हिसाबले पछाडि परेको क्षेत्रलाई चाहिँ व्यवस्थित बनाउनको निम्ति हामीले त्यहाँ कुमाल गाउँ सामुदायिक स्वास्थ्य इकाइ भनेर निर्वाचित भएकै वर्षमा स्थापना गऱ्यौँ। विभिन्न खालका शिविरहरू सञ्चालन गरेर स्वास्थ्यका महत्त्वपूर्ण कामहरू सम्पन्न गरेका छौँ, सञ्चालन गरेका छौँ। विभिन्न जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर मान्छेलाई सुशिक्षित गराउने, सडक नाटकदेखि लिएर विभिन्न खालका सडक नाटक माध्यमबाट चाहिँ जनतालाई सुशिक्षित बनाउने, सचेत बनाउने र एक खालको विकासको भोक जगाउने काम गरेका छौँ। हिजोको तुलनामा मालिकाको यो वडामा चाहिँ हामीले 5 वर्षमा पनि यति काम गर्न सकिँदो रहेछ, इच्छा शक्ति भयो भने काम गर्न सकिँदो रहेछ भन्ने खालको एउटा वातावरण सिर्जना गरेका छौँ। त्यसै गरी विभिन्नमा अर्जैमा चाहिँ विभिन्न सहकारीहरू स्थापना गरेर सञ्चालनमा अनुदान दिएर सबै किसानहरूलाई सहकारीमा आबद्ध बनाएर आर्थिक समृद्धिको निम्ति अगाडि बढ्नको लागि एउटा वातावरण सिर्जना गरेका छौँ। सामुदायिक विद्यालयहरू शिक्षाको क्षेत्रमा पछाडि परेको त्यो ठाउँलाई व्यवस्थित बनाउनको निम्ति चाहिँ सबै दरबन्दी मिलानबाट चाहिँ यो सबै हाम्रो अर्जैमा रहेका 5वटा विद्यालयमा दरबन्दी मिलानबाट काम सञ्चालन गऱ्यौँ। अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालनको निम्ति त्यो खालको पहलकदमी अगाडि ल्यायौँ। त्यो खालको स्थिति सिर्जना भएको छ। यसरी हामीले विभिन्न क्षेत्रमा चाहिँ किसानमा कृषिमा आधुनिकीकरण गर्दै, स्वास्थ्यमा ठुलै खालको रूपान्तरण गर्दै, शिक्षा क्षेत्रमा ठुलै खालको क्रान्ति स्थापना गर्दै, विभिन्न खालका आयार्जनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्दै हामीले भौतिक विकासमा त्यो खालको परिस्थिति सिर्जना गर्दै अगाडि बढेका छौँ। हिजोको तुलनामा 5 वर्ष अगाडिको अर्जै र अहिलेको अर्जै चाहिँ धेरै सुन्न देख्न लायक बनेको छ। विकासको एक खालको भोक जागेको छ। हामी सहजतापूर्वक भन्न सक्छौँ कि हिजोको तुलनामा अर्जै महत्त्वपूर्ण ढङ्गले विकास भएको छ, विकासले गति लिएको छ।
यस्तै वडा सदस्यहरू पनि आफ्नो क्षेत्र अनुसार विकाससँगै वडावासीलाई सहज र सरल ढंगले सेवा प्रवाह गरिरहेको बताउनुहुन्छ।
पहिलो वर्ष सिलाइ कटाइ तालिम, जसरी कि महिलाहरू आफू आफैमा निर्भर होऊन्, केही सिप सिकुन् र आफ्नो जीविका उपार्जन गर्न सकुन् भन्ने उद्देश्यले सिलाइ कटाइ तालिम सुरुको वर्ष र दोस्रो वर्ष सिलाइ कटाइ तालिम सँगसँगै दोस्रो वर्ष बुटिक तालिम, किनकि महिलाहरू अझै पछाडि परेका छन्, ती महिलाहरूलाई हामी जनचेतनामूलक तालिमहरू दिएर कसरी हुन्छ तिनलाई माथि उकास्नुपर्छ भन्ने उद्देश्यले बुटिक तालिम सिकायौँ। खासै पहिला बोल्न पनि नजान्ने महिलाहरूलाई अहिले सहकारीको माध्यमद्वारा अर्जैमा मिलिजुली कृषि तथा पशु विकास महिला सहकारी संस्थाले बोल्न नजान्ने महिलाहरूलाई उठेर अहिले सामान्य रूपमा आफ्नो परिचय खुलेर दिन सक्ने सबै महिलाहरूले र कुनै पनि कार्यक्रम सञ्चालन गर्न सक्ने भएका छन्। महिलाहरूको आर्थिक विकास उन्नतिको लागि यहाँ बाख्रा विकास परियोजना कार्यक्रम ल्याइएको छ। बाख्रा विकास परियोजना कार्यक्रमले महिलाहरूको आर्थिक विकासमा बढी टेवा पुग्नेछ। हामी महिलाहरूले सहकारीको माध्यमद्वारा सबै कार्यक्रम सञ्चालन गर्न सक्ने, आफ्नो आर्थिक उन्नति माथि उकास्न सक्ने भएका छौँ।
सिँचाइ सम्बन्धी थुप्रै कुराहरू काम गऱ्यौँ। सिँचाइका कुलाहरू सम्बन्धी सिँचाइ एउटा पाइप सिँचाइ पनि भएको छ भने कुलाबाट सिँचाइ पनि भएको छ। सडक विस्तार गर्ने काम गऱ्यौँ र त्यसपछि त्यसलाई स्तर उन्नति गर्ने काम गरेर अहिले नाली पनि तयार भएर र करिब 2 किलोमिटर जति क्षेत्रमा अहिले उसको ग्राभेलिङ पनि भइराखेको छ। विद्यालयमा पनि हामीले अहिले तत्काल 6 कोठे भवन, अर्जमाईमा 6 कोठे भवन सम्पन्न भइसकेको छ। अर्जमाईमा 2वटा सुविधा सम्पन्न यो अपाङ्ग मैत्री शौचालयहरू पनि सम्पन्न भएका छन् र तलको रानीपोखरी निमाविमा पनि अहिले एउटा शौचालय निर्माणाधीन अब भइरहेको छ। 28वटा यहाँका खरका छानामुक्त वडालाई गऱ्यौँ। सबभन्दा गुल्मी जिल्लामै पहिलोचोटि त्यो गर्न सफल भएका छौँ।
चेतनाको जगाउनका लागि धेरै गरेका छौँ। अरू सिलाइ कोटिङ, अरू बुटिक तालिम, अरू सबै पहिलाभन्दा त 5 वर्षमा महिलाको धेरै चेतना खुलेको छ र पहिला हामी पनि त्यति बोल्नै नसक्ने त्यस्तो थियौँ भने अहिले त्यहाँभन्दा धेरै कुराहरू जान्ने गरिएको छ।
जनप्रतिनिधिको लगनशीलता तथा कार्य सम्पादनप्रति वडाका कर्मचारीहरू पनि खुसी देखिन्छन्।
यो बाटो बनाउने कुराहरू, बाटोको पिचका टेन्डरहरू गराउने कुरा, पुल निर्माण गराउने कुरा, नालीहरू ग्राभेल गर्ने कुरा, खानेपानी एक घर एक धारा जस्ता कामहरू उहाँले गरेको सराहनीय नै छ। अन्य वडाको तुलनामा अर्जैको काम चाहिँ विकासको काम, विकास निर्माणको काम चाहिँ माथि नै भएको देखेको छु।
सानो वडा भए पनि यस वडामा भेग अनुसार हावापानी फरक फरक हुँदा यहाँको जीवनशैलीसँगै खानपान तथा उत्पादन फरक फरक हुने गर्दछ। वडाको तल्लो भागलाई मदन भण्डारी राजमार्गले छोएको छ भने सोही ठाउँमा रहेको फुलबारी बजार सहरको रूपमा विकसित हुँदै गएको छ। अर्जै बोम हुँदै बागलुङ जाने सडक खण्ड यसै वडाको भागलाई छुँदै यसले वडाको विकाससँगै समृद्धिमा टेवा पुग्नेछ। उर्वर भूमि अर्जेबेसी फाँटमा आधुनिक ढंगले वर्षको 3 सिजन नै खेती गर्न सकिन्छ। विकासको दौरानमा अघि बढेको यस वडा सरकारी, गैर सरकारी, निजी क्षेत्र, राजनीतिक तथा सामाजिक व्यक्तित्व, स्थानीय जनताको सहयोगमा वडाले आफ्ना गतिविधिलाई बढाइरहेको छ। सबैको सहयोग, समन्वय, सहभागिता, सहमति र समझदारीबाट समावेशी परिणाममुखी विकासका योजना सञ्चालन गर्न वडा कटिबद्ध रहेको छ। जिल्लामै छुट्टै छाप छोड्न सफल यस वडा उदाहरणीय र विकास योजनाको अनुकरणीय वडा बन्न सफल होस्। शुभकामना।